नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि आज म चाहिँ हाट बजारबाट काब्रो लिएर आएको थिएँ, काब्राको अचार बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु भनेर भिडियो लागि दाल बसालेँ। यहाँ चाहिँ तेल भुट्दैछु कि काब्रो यो उसिनेर राखेको, बिहान उसिनेको अहिले बल्ल बनाउँदैछु। र मैले चाहिँ काब्राको अचार बनाउनको लागि गाइजहरू आलु पनि उसिनेर राखिदिन्छु कि। हजुरहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउन लागेको। अनि खुर्सानी मैले चाहिँ नुन, बेसार अनि यो काटेको खुर्सानी, आलु अनि फेरि यो के अरे यसको नाम काब्रो मिक्स गरेको छु। अब यहाँ तेल भुटेर राखेको छु। अब यसलाई पिस्न जाँदैछु साथीहरू। यहाँ चाहिँ मेथी र खुर्सानी पर्दैछ के। मैले चाहिँ अब यहाँ तेल राखिसकेको छु। तेल यसरी तेल हालेर अलिक धेरै तेल राख्ने हो भने मिठो हुन्छ होइन। तेल राखेर यसलाई तेल राखेर यसरी घाममा झानेर अब यसलाई चाहिँ मोलिदिने साथीहरू। यो काब्रालाई चाहिँ खट्टो हाल्न पर्दैन अरे, यही खट्टो हुन्छ अरे, मम्मीले भन्नुभएको यही खट्टो हुन्छ अरे। आज कस्तो हुने रहेछ, मैले धेरै वर्ष भयो कि यो नचाखेको, बिहा नहुँदै माइतमा खाइन्थ्यो, त्यहाँदेखि त बिहा भएर आएदेखि खर्चिलो हुन्छ, बुढी भयो, यता दुख्छ उता दुख्छ। आज बनाएर चाखौँ भनेर हो, अस्ति लिएको एक पाउ फ्रिजमा राख्दा राख्दा देख्दा त खाम खाम जस्तो भएछ साथीहरू। सिजनको खानुपर्छ कि साथीहरू। ए सहर बजारमा भयो भने जे पनि पाइन्छ, पैसा भएपछि जे पनि पाइन्छ, नपाइने कुरो केही छैन। खान मन लागेपछि खान हुन्छ भने जे पनि लिएर यति त खानै पर्छ कि, किनभने मरेर जाने जिन्दगी हो। हे यो दुख्यो त्यो दुख्यो भनेछ, मुख बारेछ, जति गरे नि सन्चो हुने होइन। यति चाहिँ सिजनको चाहिँ चाख्नै पर्छ कि साथीहरू। पहाडतिर त यति बेला बेसरी हुने बेला भइसक्यो। अब बजारमा पनि अस्तिदेखि आएको थियो, मैले अस्ति मनले नमानेर एक पाउ लिएर आएको आलु मिसाएर। अब यो चाहिँ आमा छोराले मात्र खाने हो, बुढा बिरामी हुनुहुन्छ, खान हुन्न। मैले चाहिँ बनाएर भ्याइसकेँ गाइजहरू, यति दामी भएछ हेर्नु। हजुरहरूले पनि लिएर यस्तै बनाएर खानु होला, यस्तो मिठो भयो। तिल चाहिँ अलि धेरै राख्नु पर्दो रहेछ, तिल धेरै राखेपछि दामी हुँदो रहेछ। यस्तो मजाको सम्फू फुलेको साथीहरू, बिउ चाहिन्छ भने कसैलाई सम्पर्क गर्नुहोला। साग खान छरेको यस्तो मजाले फुलेको पुरै पुरै। ल हेर्नु, जुम गरेर देखाइदिन्छु, मलाई पसल जान बेर भयो। ल हेर्नु, यस्तो मजाले फुलेको के, यस्तो फुलेको। आइसाल त बिउ बिउ हुने भयो। मौसम चाहिँ हप्प परेको छ साथीहरू, एकदम गुम्म परेको। बाटोमा देख्न सक्नुहुन्छ गुम्म परेको मौसम छ। त्यहाँ बस आइरह गयो त जाने बस पो रहेछ। पानी परेको थियो भैरवामा, अस्ति पनि पानी परेको थियो, हिजो 6-7 बजीतिर पनि पानी परेको थियो, अस्ति ठुलै परेको थियो पानी। ल मान्छे भिज्ने गरेर, तर हिजो पनि यस्तो बाटोमा चाहिँ हिँड्यो भए त भिजिन्थ्यो। एकछिनै आएको पानी पुरै बाटो भिजेको थियो। त्यो पानी परेर पुरा गर्मी गराएको गाइजहरू भैरहवामा एकदम हपक्कै गुम्म परेर गर्मी गराइराख, एकदम गर्मी भयो। अब यो पानी पऱ्यो भने आज पनि धमाल धुमुलै छ के, गर्मी छ, हपक्कै छ, अझै पनि पानी पर्ला जस्तो छ। यो जति पानी पर्छ नि पहाडतिर जति पानी पर्यो त्यति शीतल हुन्छ, यतातिर चाहिँ जति पानी पर्यो त्यति गर्मी हुन्छ। पहाडतिर त पानी परेर कस्तो स्वेटर लाउनु पर्छ, यता त पानी पर्यो भने पुरा गुम्ती परेर असिना र पसिना हुने, घाम लागेको छैन तर गुम्म पर्यो, पानी पर्ला जस्तै भइरह। अब फेरि पनि पानी पर्यो, जति पानी पर्यो त्यति गर्मी हुन्छ। दोकानको ड्युटी।
यस्तो यो मकै सढाउने तरिका एकदम कति सरल र एकदम कम बजेटमा फलेकमा कामी रोपेर त्यसलाई रङ लगाएर सढाउँछ। सजिलो हुँदो रहेछ। उपाय हो कम बजेटमा यस्तो राम्रो यसमा उपयुक्त रहेछ।
यस्तालाई बिरामी भन्छन्।
गरेर प्रयास गर्दा।
ए हो यो बिरामी हो यो मान्छे, यता हेर्नु त, बिरामी हो यस्तो,
होइन, जति मत हामीले प्राप्त गरेका छौँ, हामीले त्यसलाई सम्पत्तिको रूपमा ग्रहण।
यस्तो बिरामी हो। पसल लगाइसकेँ गाइज, म त गर्मी भएर पसिनै पसिना भए।
सबै क्षेत्रको।
कुन टेप?
के गर्ने हो र टेप यति धेरै ल्याउँछु, के गर्न? के काम?
एक पाँचको ललिपप अरू पाँचको।
पाँचको ललिपप। यति खानुहुन्छ?
ल ल ल देखा। त्यति एक बुक मात्रै हो, 80 रुपियाँले।
80।
अँ के हो?
यति खानुहुन्छ भनेको। ध्यान त कहाँ छ कहाँ छ पर्दैन। अन्त डल्लो डल्लो यहाँ डल्लो पनि छ के, कोही डल्लो यस्तो छ होइन, कोही यत्रो लामो लामो छ। अङ्गुर हुने रहेछ, तर यो डल्लोभन्दा यो मिठो लाग्यो मलाई। बोल्छ एकतिर।
अँ।
अब भाइ दुईटा हो। बाबाले कस्तो र फाल्टु समयमा बत्ती काटेर बस्नु होला गाइजहरू, अनि बाटेको धुप बनाएर बस्नु होला। म त बाटेको धुप बिहान 4-5वटा मुठा बनाएर घर बाटेको धुपको कागज भ्याइयो, अनि फेरि यहाँ दोकान आएर बत्तीको त्यो कपास यहीँ थियो, बत्ती गाँच्न लागेको।